एउटा हिट कसरी हिट भयो भनेर कसरी यसलाई जज गर्ने कि मूल्याङ्कन कसरी गर्ने कि?
इम्प्याक्ट, सोसियल मिडिया त हेरेर थाहा हुँदैन इम्प्याक्ट। जस्तो अब राइमाइलाले गाउँ छोडेर हिटै हो नि, अझ मेरो लागि त माइलस्टोन भयो, मैले दाईहरूसँग काम गर्न पाएँ होइन, मेरो लागि त अझ यो मैले बल्ल अब समाज बोल्ने गीतहरूको इम्प्याक्ट के हुँदो रहेछ, सुन साइली भयो, लैजारे होइन, यो गीतहरूको छुट्टै इम्प्याक्ट हुन्छ। अनि मान्छेहरूले हेप्छ नि नाच्ने गीतहरूलाई, जस्तो पारितो डाँडामा घाम लाग्यो घमाइलो अथवा हेप्छ नि नाच्ने गीतहरूलाई मान्छेहरूले।
हेप्छ भन्नुभयो,
कतिपय चाहिँ त्यो म्युजिसियनसिपहरू भएको मान्छेहरूले चाहिँ म्युजिक पनि त अब डिफ्रेन्ट कुरा हो नि, एउटा शास्त्र पनि हो, साइन्स पनि हो, आर्ट पनि हो, तपाईँले कसरी पर्सिभ गर्नुहुन्छ। म चाहिँ गीतलाई गीत हेर्छु कि, गीतलाई चाहिँ गीतै भनेर हेर्छु कि, सङ should be communicative, म चाहिँ कसरी कम्युनिकेट हुन्छ भन्ने हिसाबले हेर्छु। त्यो भएर पनि धेरै चलेको होला मेरो जस्तो लाग्छ क्या।
चलेपछि अब यो फेरि कतिलाई चित्त नबुझ्ला, चलेपछि त बल्ल थाहा हुन्छ त यो के भयो, समाजले के खोजेको छ भनेर। अब आफूले त अब बाबा you can create a art form होइन, पिकासै तपाईँले बनाउनु भयो भने त्यो पिकासो बजारले त्यो एक्सेप्ट गरेन भने त त्यसको के लाग्यो त, त्यो घरमा सजाएर राखे भइहाल्यो नि त्यो।
हो नि, कामै लागेन नि, कामै लागेन। अब त्यो पनि हो होइन। अब हाम्रो काम चाहिँ फेरि कहिलेकाहीँ चाहिँ अब इन्टरटेनिङ, कहिलेकाहीँ इन्टरटेन गर्नुपर्ने हुन्छ, अनि कहिलेकाहीँ चाहिँ अलिकति जिम्मा पनि हुँदो रहेछ क्या। जस्तो सङ्गीतकार, गीतकार, साहित्यकार, जस्तो साहित्यकारले अथवा कलाकारले बाटो देखाउँदाखेरि चाहिँ खतरा हुँदो रहेछ क्या कुनै पनि चिज। त्यो चाहिँ मलाई लाग्यो। जस्तो एक दुईवटा चिजहरूमा मलाई अलिकति यो जस्तो यो फेमिनिस्टहरूको पनि अलिकति उहाँहरूको पनि चित्त नबुझेको यो साली मन पऱ्यो गीत छ नि, साली मन पऱ्यो गीत होइन, त्यो गीतको जस्तो मलाई
साली मन पऱ्यो गीत हजुरको सबसे हिट हो क्या अरे युट्युबमा सबसे अब्बल नम्बर पाएको गीत।
अहिले हो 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 मेरो सबैभन्दा बेसी भ्युज भएको गीत होइन यो चिजले हुन त अब अहिले आएर हेर्दाखेरि चाहिँ त्यो नगराए पनि हुन्थ्यो जस्तो पनि लाग्छ कि मलाई, किनभने गीत त रह्यो नि त। अनि तर कस्तो कुरा भने हरेक चिजमा समाज छ नि त। साली मन पऱ्यो भन्ने गीत किन मान्छेले धेरै मन परायो त भन्दाखेरि समाजमा त यो सेन्टिमेन्ट छ, त्यो टाइमको स्टोरी बोल्यो नि त।
हजुरलाई रिग्रेट छ?
छैन,
तर नगरे भए पनि हुन्थ्यो।
नगराए भए पनि हुन्थ्यो, किनभने त्यहाँ त त्यो फिल्ममै त्यही त स्टोरी। ल अब उसमा के अरे सोले फिल्म हेरेको नि, कालिया मैं तेरा खुन पी जाऊँगा भन्छ नि, म अफेन्ड हुनु,
नामै काली हो नि, साँच्ची काली।
यसले मलाई भन्यो भनेर अफेन्ड हुनु, त्यो त त्यहाँको त्यो क्यारेक्टर बोलेको हो नि त।
कुन पिजाइमा
मैले पनि त्यो क्यारेक्टर बोलेँ कि त्यहाँ, त्यो सिनेमामा त्यही क्यारेक्टर छ।
अब भोलि कुनै रक्सी रिलेटेड होला होइन, अथवा कुनै स्पेसिफिक हानिकारक कुरा रिलेटेड होला,
किनभने यो चिजले अब हुँदैन है भन्ने त देखियो नि त। ए समाजले अब क्वेसन उठाउँछ है, पहिला जस्तो होइन अहिले टाइम, समय बदलियो।
समय बदलियो।
मलाई पनि त्यो जानकारी भयो, तर समय बदले पनि मान्छेको मेन्टालिटी बदलिएको छैन। मन परायो त त्यत्रो मिलियन छ त मान्छेले। फेरि त्यो ऊ भने जस्तै के अरे त्यो के फिल्म रे अस्तिको, म बिदा करो बिदा करो
अहिले पोलेर खाएँ।
के रे भाइ, त्यो सिनेमाको नामै बिर्से हो मैले, होइन
अहिले नेपाली चलचित्र, भारतीय चलचित्र, बलिउड, कलिउड, हलिउड।
इन्डियन के अरे मेनो बिदा करो मेनो बिदा करो जी के अरे, ठ्याक्कै त्यही छ नि। ऊ चाहिँ छाडा गीत गाउने होइन, मान्छेले चाहिँ पुरै मन पराएको छ, तर उसलाई हेड पनि त्यस्तै आइरहेछ क्या। के अरे
आजको संसार, आजको हाम्रो देशको number one, one of the number वानै नभनौँ, टप मोस्ट ऱ्यापर भनेको भिटेन हो।
हो सुनेछु,
भिटेन गीत कहिले सुन्नुभएको छ? कम क्याची छ भिटेनको गीत, अब त्यसमा धेरै थोक छ फेरि होइन, त्यो पनि त समाज हो नि, त्यसलाई गाली गर्नु मिल्छ?
अँ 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 मिल्दैन।
त्यो बालनको गीत कहिले सुनेको छ पहिलाको होइन? के यो के हो यो होइन?
चम्किला, चम्किला फिल्म।
मैले बालन कति कति बालनले त्यसमा त्यो देश बदल्नुपर्छ भन्ने कुरा भनेको छ बालनले, यसरी चाहिँ सिस्टम चेन्ज हुनुपर्छ भनेर, यस्तो हुनुपर्छ भनेर। पहिलाको हिजो भर्खर एकजना रबार्स भन्ने व्यक्ति जसले सुरु गर्नुभएको थियो, उहाँ बसिरहनु भएको थियो कि मसँग होइन, त्यो छ आफ्नै त्यसको होइन। अनि रबार्सको कुरा हुँदै थियो कि जमानाको, दाइले कहिले रबार्स हेर्नुभएको छ दाइ? यो पहिलाको पुरानो होइन, कति आर्टिस्टहरू त्यहीँबाट आयो हो कि, कति आजको नाम चलेको ऱ्याप सिनको आर्टिस्टहरू त्यहीँबाट आएको हो होइन, कतिजना कि होइन, यति पोएटिक छन् कि कतिजना साथीहरू होइन त्यहाँबाट आएको।
हो हो
त्यो त समाज थियो नि, त्यो समयको समाज, त्यो पुरानो रबार्स थियो जहाँबाट लाउरे, बालेन होइन, के अरे यम होइन, सबै त्यहाँबाट आएको।
हो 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 हो
अहिलेको रबार्समा अब त्यो नयाँ ऱ्यापर साथीहरू आउँदै हुन्छन्। सेम विथ नेपाल आइडल, पहिलो नेपाल आइडल र आज के अरे करणको ग्रोथ हेर्दाखेरि अनेस्ट टु गड दाइ, चेन्जेस छ कि छैन?
हो नि, हो हो, छ नि,
नेपाल आइडलकै केसमा कुरा गर्दाखेरि पनि चेन्ज छ कि छैन दाइ? समाज त त्यो बदल्या त हजुरले नै राम्रोसँग त हजुरले नै देख्नु भएको छ नि।
बदलिएको छ नि, मजासित बदलेको छ नि। ल अर्को एउटा कुरा भनौँ, एउटा बहुत इन्ट्रेस्टिङ कुरा छ क्या। जस्तो रुटबाट यस्तो डिस्कनेक्ट भएको छ नि, हाम्रो म्युजिकको नि एउटा रुट छ नि त, अनि जेनेरेसन यस्तो डिस्कनेक्ट भएको छ नि। पहिला पहिला हाम्रो रुटको गीतहरूलाई लोकगीत एपिसोड नै भयो भनेदेखि होइन, लोकगीत एपिसोड भयो भनेदेखि अनि नेपाल आइडलको पार्टिसिपेन्टहरू म यो लोकगीत गाउँछु, म यो गाउँछु, म यो भाका गाउँछु भन्ने हुन्छ। अहिले सिकाउनुपर्छ, प्र्याक्टिसै छैन। प्र्याक्टिस के छ? मोबाइल हेऱ्यो, ट्र्याक बजायो, गायो, मेमोरी पनि छैन। यही 4 वर्ष 5 वर्षको कुरा भयो, 6 वर्ष त भने होइन नेपाल आइडल सुरु भएको। फर्स्ट सिजन र अहिले हुँदाखेरिको मान्छेको फोकस चेन्ज छ हो, मान्छेको इन्टेन्सन चेन्ज छ म्युजिकमा लाग्दाखेरिको। म्युजिकको लागि म्युजिकमा लागिरहेको छैन कति मान्छेहरू। अनि म्युजिकबाट जब क्रिएट हुन थालेको छ, रेस्टुरेन्टमा बजायो, गिग बजायो, सबै गर्यो। अनि मान्छेहरूलाई गिगमा चल्ने गीत याद छ, अरू केही यादै छैन। कहाँबाट त्यो के भन्ने कि अब यस्तो रुटसँग एटलिस्ट रुटसँग कनेक्ट गराइरहेको छ कि यो चिजले जस्तो लाग्छ मलाई चाहिँ।
करणको फर्स्ट डेको भिडियो त्यो मलाई कस्तो ऊ भयो कि अहिले होइन, करणको मलाई स्पेसली त्यो समयमा हाम्रो साथी शिव परियारसँग नि कुराकानी भएको थियो होइन, त्यो मलाई कस्तो त्यो शिवले, शिव ब्रो भन्छु म होइन, ल शिव दाइले भनेको त्यो कस्तो त्यो याद छ कि मलाई, करण भाइ तिमीले चप्पल लाएर आएको मैले त्यो भिडियो हेरेको थिएँ, मलाई त्यो कतै न कतैबाट मलाई आफू त्यो कतै न कतैबाट त्यो आफू बाल्यकालको त्यो मलाई याद आयो भनेर के अरे शिव दाइले भनेको याद छ कि मलाई होइन। फर्स्ट डे करणको फर्स्ट डे र लास्ट डे र आज कि होइन, त्यो अलिकति त्यसको पृष्ठभूमि र अब करियर पाथ के होला कि उसको?
ओहो, यो कुरामा यो कुरा बहुत ठुलो च्यालेन्ज हो कि सबैले यो चिज ह्यान्डल गर्न सक्दैन होइन। अनि मलाई कतिपय ठाउँमा अनेस्ट भन्नुपर्दाखेरि विनरहरूदेखि माया लाग्छ क्या।
करणको फर्स्ट डे होइन यो?
हो हो नि,
यति इनोसेन्ट, यति innocent.
गाएको हेर्नु न, गाउन पाए पुगिरहेको छ, गाउन पाए पुगिरहेको छ, अरू केही मतलब छैन। गोल्डन माइक मतलब छैन उसलाई। उसलाई साँच्चै भन्नुपर्दाखेरि नेपाल आइडल मतलब छैन। ऊ गीत गाउन आएको हो कि, गीत गाउन जहाँ पायो त्यहाँ खुट्टा टेक्न आएको हो कि। अहिले पनि ऊ त्यस्तै छ। समस्या के भएको छ अब यहाँ भन्नु मैले कति कुराहरू मिल्दैन होइन। उसको समस्या के छ बिचरा, उसले भने जस्तो गीतै पाउनु सर यस्तो त हुँदो रहेछ होइन। मैले भन्न मिल्यो के, करणको के छ भने अहिले यति भएपछि त भयो होला भन्ठानेको त सर अब त झन् गाह्रो पो रहेछ भनिसक्यो कि उसले मसँगको कन्भर्सेसनमा चाहिँ। अब चाहिँ झन् गाह्रो, अब के त, अब म माथि सबैको इन्ट्रेस्ट मात्रै छ, मेरो इन्ट्रेस्ट कहाँ छ कसैलाई मतलब छैन, हो कि होइन? कसैले सोध्छ त गीत गाउनु मन लाग्ने मान्छेलाई तँलाई कहाँ गाउन मन छ, कसरी गाउन, उसको फ्यानले सोध्छ उसलाई। उसले अहिलेसम्म 40-50वटा गीत रेकर्ड गरिसक्यो होला होइन। मेरो लागि त युज हो कि 40-50वटा भनेको होइन भन्नुहोस् न। तर उसले गीत नगाउनु पनि सक्दैन, अनि उसले थाहा छ त्यो गाएर पनि केही हुनेवाला छैन, किनभने मान्छेको इन्ट्रेस्ट छ त्यहाँ, करणलाई गाउनु लगाउने मात्रै हो इन्ट्रेस्ट होइन।
What next उसलाई?
होइन, भोगिरहेको छ जिन्दगी, भोग्छ ठाउँमा, सब कुरा ठिक हुन्छ, सब कुरा ठिक हुन्छ। किनभने एउटा कुरा के छ भने करणमा शिव परियारले आफूलाई देख्छु भने मैले पनि आफू देखाएको छु क्या उसमा। साँच्चै भनेको मान्छेमा एउटा हुन्छ क्या भित्रबाट कुनै कुनै चिज, अब त्यो ब्रह्मले ब्रह्म भन्छ के भन्छ थाहा छैन, त्यो बनाएको हुन्छ। म हिँड्दाखेरि म जतिखेर म त गीत बनाउने मान्छे रहेछु क्या, अहिले आएर हेर्दाखेरि थाहा हुन्छ। म भित्र के थियो भने म अफिसमा काम गरेर आएको हुन्थेँ, म गीत बनाएर हुन्थेँ, तिलगाउँमा काम गरेर आएको हुन्थेँ, म गीत बनाएर आएको हुन्थेँ, सानो सानो कोडहरू जस्तो लेखेर हुन्छ कि आफ्नो हिसाबको बिर्सिन्छ भनेर होइन। बाइकमा हिँड्दाखेरि म गीत बनाएर हुन्थेँ, घर वरिपरि हिँड्दाखेरि म गीत बनाइरहेको हुन्थेँ, त्यो मेरो इन्ट्रेस्ट हो। ऊ त्यसै गरी कार्पेट बोक्दाखेरि पनि अथवा कार्पेट हाल्न जाँदाखेरि पनि ऊ कहाँ गएर कसरी गाउने, उसको माइन्डमा गीतै चलिरहेको हुन्छ क्या। त्यो भनेको ऊ त्यसको लागि जन्मिएको हो क्या होइन। सब कुरा हुन दिनुपर्छ कि जिन्दगीमा होइन होइन। तर अलिकति देख्दाखेरि चाहिँ मलाई विनरहरूदेखि चाहिँ अलिकति माया लाग्छ। रियालिटी सोमा सबैभन्दा मान्छेले उठाउने कुरा पनि त्यही हो होइन। विनरलाई प्रेसर हुन्छ क्या, केही गर्न सकेन भने प्रेसर हुन्छ। विनर सङ्गीतमा को विनर हुन्छ हो? म्युजिकमा पनि विनर लुजर भन्ने हुन्छ र। अनि मान्छेले देखेन भन्दैमा त्यो मान्छे तपाईँभित्र सङ्गीत कति छ भन्ने कुरा पो म्याटर गर्छ त। म्युजिकले तपाईँलाई कतिको काम बनाउँछ, कतिको इफेक्ट गर्छ भन्ने कुरा पो त म्याटर गर्छ त। तपाईँले के गर्नुभयो तपाईँको अडियन्सको चित्त बुझाउनलाई भन्ने कुराले म्याटर गर्छ र। सङ्गीत भनेको त सिङ्क हुने कुरा हो नि त, होइन र? सङ्गीत भनेको त डिभोटी हुने कुरा हो नि त। डिभोटी भएपछि पपुलारिटी भन्ने कुरो त अटेन्सन र एप्रिसिएसन खोज्ने मान्छेले त खोज्छ नि, होइन र? होइन र? सङ्गीत त त्यसै आनन्द छ कि होइन? भजन गाएर बसिरहेको छ त बिहान बिहान, हेर्नु न हाम्रो नेवारी कल्चरमा होइन, आनन्दले बसिरहेको छ त। अहिले हाम्रो के अरे एकजना कस्तो मनपर्छ मलाई यो नेवारी भजन जस्तो गीत निकाल्नु भएको छ नि, के अरे भाइ, मैले अलिकति बिर्सेँ है, त्यो भाइले पनि माफ गर्नुहुन्छ होला मलाई। सानो
मलाई स्पेसिफिकली इन टच थाहा भएन, हामी खोज्छौँ।
तपाईँलाई थाहा छ है त्यो ठ्याक्कै?
कुमार सागर।
कुमार सागर।
ओके, सुनाउ न।
कति मनपर्छ क्या।
भिडियोमा कुन चाहिँ पपुलरमा जाऊ त यो कता? ए okay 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 ए अँ या मैले उहाँको त्यो उसमा हेरेको छु, रिलमा हेरेको छु।
अब कति कति अब रक्सी पनि खाँदैन भन्ने
रिलमा सुनेको छु, रिलमा सुनेको छु, रिलमा सुनेको छु, थाहा पाएँ मैले।
कति कति अब भन्नुहोस् न, अब म्युजिक त त्यसै पनि हुन्छ नि, आफूले लिएर आउन सक्नु चाहिँ ठुलो कुरा रहेछ कि म्युजिकमा।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.